कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। थाहा नगरपालिका वडा नम्बर 6 का 80 वर्षीय कृषक तेजबहादुर उप्रेतीले उत्पादन गर्नुभएको गोलभेडा यतिखेर चाहिँ बजारमा लाने तयारी भइरहेको छ र यहाँ केही व्यक्तिले खरिद पनि गर्दै हुनुहुन्छ र आजको रेट भनेको प्रति केजी भन्दा पनि सजिलोको लागि म तपाईँलाई बताउँदैछु, प्रति क्रेट चाहिँ 1200 रुपैयाँमा चाहिँ बिक्री भइरहेको छ। र समग्रमा भन्नुपर्दा यदा कदा कोही कसैले अलिकता बढीमा खरिद बिक्री गरेको पनि हुन सक्छ, तर मैले समग्रको कुरा गर्दैछु। समग्रमा चाहिँ 1200मा खरिद बिक्री भइरहेको छ। कृषकहरूले पाइरहेका छन्, निकै उत्साहित पनि भइरहेका छन् कृषकहरू। र 80 वर्षको उमेरमा पनि जोस जाँगर झिकेर उहाँले चाहिँ यतिखेर उत्पादन गरेको गोलभेडा बिक्री गर्दै हुनुहुन्छ। र पुसमा लगाएको काउली निखारी सकेर वैशाखको आधा आधी भन्दा अझ पछाडि लगाएको गोलभेडा यतिखेर उत्पादन भइरहेको छ। र केही दिन अगाडि 800-900 हजार भन्दै गर्दा यतिखेर क्रमिक रूपमा बढ्दै बढ्दै प्रति क्रेट 12 भएको छ र कृषकहरू यतिखेर निकै उत्साहित छन्। र समग्रमा भन्नुपर्दा देशैभरि यसपालि धेरै संख्यामा टनेल बनेको छ, धेरैले गोलभेडा लगाएका छन्। भाउ नआउने हो कि भनेर चिन्तामा रहेका कृषकहरू निकै उत्साहित भएको अवस्था छ र अझै बढ्ने सम्भावना छ भनेर पनि व्यापारीहरूले चाहिँ बताइरहेको खबर छ। यो खबर कतिको मिल्ला नमिल्ला त्यो भविष्यको कुरा हो, तर समग्रमा भन्नुपर्दा कृषकहरूको उत्पादन भइरहेको गोलभेडाले उचित बजार पाउँदा यतिखेर कृषकहरू निकै उत्साहित छन्। जसको उत्पादन भइरहेको छ उहाँहरू निकै उत्साहित भइरहेको अवस्था हो भने जसको उत्पादन हुने क्रममा छ, गोडमेल गरिरहनु भएको छ, पात काटछाट गरिरहनु भएको छ, उहाँहरू पनि यतिखेर निकै उत्साहित हुनुहुन्छ। किनभने अब क्रमशः बढ्दै जाने हो कि हाम्रो गोलभेडाले पनि भाउ पाउने हो कि भनेर यतिखेर मकवानपुर जिल्लाको थाहा नगरपालिकाका कृषकहरू जसले गोलभेडा उत्पादन गरिरहनु भएको छ सबैजना यतिखेर उत्साहित हुनुहुन्छ।